आज विश्वभर विभिन्न कार्यक्रम गरी विश्व प्रवासी अर्थात् ग्लोबल Big Day, World Migratory Bird Day and ग्लोबल Big Day मनाउँदैछ। ऋतु परिवर्तनसँगै लाखौं प्रवासी चराहरूले मैदानहरू, समुद्र, पहाडहरूमा बहुराष्ट्रिय सिमाना पार गरिरहेका हुन्छन्। यस प्राकृतिक घटनाले अक्टोबर 11 शनिबार 11औं विश्व प्रवासी चराहरूको दिवस भनेर मनाइन्छ। प्रवासी चराहरू र तिनीहरूको संरक्षणको आवश्यकता र तिनीहरूको वासस्थानको संरक्षणको महत्त्वको बारेमा जागरुकता जगाउन विश्व प्रवासी चरा दिवस मनाउन थालिएको हो। चराहरू उड्ने भएकाले अनुकूल मौसम, सुरक्षित वासस्थान र चरनको खोजीमा एक ठाउँबाट अर्को ठाउँ, एक देशबाट अर्को देश र एक महादेशबाट अर्को महादेशमा बसाइसरी आउने गर्दछन्। बसाइसराई गर्ने चराहरूको संरक्षणमा विश्वव्यापी जनचेतना अभिवृद्धि र संरक्षणमा अन्तर्देशीय साझेदारी स्थापना गर्ने उद्देश्यले यो दिवस मनाउन थालिएको हो। पर्याप्त खाना, सुरक्षित प्रजनन स्थल र राम्रो मौसमको खोजीमा चराहरू टाढा टाढाबाट वर्षौं नै ताल तलैया र सिमसार क्षेत्रमा आइपुग्ने गरेका छन्।
धन्यवाद। र यो सहभागिता चाहिँ एकदम उत्साहपूर्ण कुरा र हामी अब एकअर्काको बारेमा भन्छौँ, नाम, त्यसपछि तपाईँहरूको प्रोफेसन र ठेगाना। मेरो नाम चाहिँ प्रेम थापा, घर चाहिँ चितवन हो। म चाहिँ बौद्ध अध्ययन केन्द्र विभागमा पढाउँछु र अहिले बिसिएनमा चाहिँ इसी मेम्बर पनि हो र लाइफ मेम्बर पनि हो।
नमस्ते, मेरो नाम शरफ शेर्पा। पेसाले टुरिज्ममै छु। सानो एउटा एडभेन्चर टुरिङ कम्पनी छ मेरो र बर्डिङ गर्नु थालेको 2015देखि। भर्खरै बिसिएनको लाइफ मेम्बर पनि लिएँ र म बौद्धमा बस्छु। Thank you.
नमस्कार, म चाहिँ प्रयास श्रेष्ठ, घर चाहिँ मेरो भक्तपुर अनि प्रोफेसन चाहिँ मेरो ब्याङ्किङ हो।
नमस्कार सबैजनालाई, म कमलराज गोसाई, भक्तपुरको छिमेकी। मेरो घर पनि भक्तपुर नै हो। म त्रिचन्द्र क्याम्पसमा पढाउँछु, इन्भाइरोमेन्ट साइन्स डिपार्टमेन्टमा। चरा मन पराउँछु। Thank you very much. मेरो घर मेरो।
नमस्ते, मेरो नाम मङ्गल पराजुली, म ललितपुर खैबोमा बस्छु। अनि म चाहिँ चरा हेर्ने सोख चाहिँ छोरीको पुच्छर लागेर सुरु भएको। त्यही छ। नमस्ते।
लक्ष्मण थापा, घर चाहिँ तनहुँ हो। पेसाले व्यापारी भएँ। म चराहरूको इन्ट्रेस्टले गर्दा मात्रै आएको।
नमस्ते, मेरो नाम विनित तिमल्सिना, म वातावरण विज्ञानको विद्यार्थी।
नमस्ते, म माधव उपाध्याय, मेरो घर चाहिँ अहिले कलङ्कीमै बस्छु अनि म पनि वातावरण विद्यालयको वातावरण।
ललित जङ लालचन्द, घर गुल्मी, पेसाले म टुरिज्म इन्टरप्रेनर र बिसिएनको एउटा फाउन्डर मेम्बर।
नमस्ते, मेरो नाम कमल कुमार, म ललितपुरमा बस्छु।
नमस्ते, मेरो नाम मेनुका श्रेष्ठ, त्रिचन्द्र मल्टिपल क्याम्पसमा जुलोजी पढ्दैछु।
नमस्ते, मेरो नाम रुदु, म कोटेश्वर बस्छु, स्टुडेन्ट हो म चाहिँ।
नमस्कार, म आनन्द कुमार श्रेष्ठ, म पन्छी संरक्षण सङ्घमा अहिले काम गर्छु।
नमस्ते, म दीपक श्रेष्ठ, बिसिएनमा।
नमस्ते, म चाहिँ ध्रुव, बर्डवाचर लभर। Thank you.
दुईवटा डे परेको छ, एउटा ग्लोबल बिग डे र अर्को चाहिँ वर्ल्ड माइग्रेटरी डे। अब ग्लोबल बिग डे भनेको चाहिँ बृहत होइन, एकदम ठुलो ठुलो कसको लागि छ भन्दाखेरि चरा र चरा प्रेमी, वातावरण प्रेमी, प्रकृति प्रेमीहरूको लागि एउटा ठुलो डे हो, बिग डे हो। यो बिग डेमा चाहिँ संसारभरिका विभिन्न चरा मन पराउने चराविदहरू, चराको अध्ययन गर्नेहरू, चरा हेर्न रुचाउने मान्छेहरू चाहिँ संसारभरि विभिन्न ठाउँहरूमा घुमेर सकेसम्म बढीभन्दा बढी चराहरू खोज्ने दिन हो। अब एउटा फेयर भन्ने कि अनफेयर भन्ने एक खालको कम्पिटिसन पनि छ कि कसले सबैभन्दा बढी चराहरू हेर्ने, त्यो लिस्ट चाहिँ पब्लिस पनि हुन्छ। र त्यो हिसाबमा एउटा काइन्ड अफ कम्पिटिसन जस्तै पनि हो। त्यसैले संसारभरिका मान्छेहरूले मनाउने यो दिवसलाई ग्लोबल बिग डे भनेर संसारभरि मनाइँदैछ। एउटा कुरा त्यो। अर्को चाहिँ आज वर्ल्ड माइग्रेटरी डे पनि हो। अब विन्टर आउँदैछ, विन्टर आउने क्रममा चाहिँ विभिन्न चराचुरुङ्गीहरू माथि हिमालतिरबाट अथवा हिमाल पारीबाट चराचुरुङ्गीहरू यो नेपालमा अनि तराईसम्म, काठमाडौँसम्म, इभन तराईभन्दा पनि अझ इन्डियासम्म पनि अब ती चराहरू माइग्रेसन गर्नको लागि आउँदैछन्। माइग्रेसनमा अब आफ्नो खानाको निम्ति त्यहाँ चाहिँ राम्रो इन्भाइरोमेन्ट एकदमै चिसो भएको कारणले गर्दाखेरि र त्यहाँ चाहिँ खाना कम पाउने भएको कारणले गर्दाखेरि यो ठाउँमा प्रचुर मात्रामा खाना पनि पाइन्छ, बास पनि पाइन्छ, सुरक्षा पनि छ। त्यो हिसाबमा चाहिँ चराचुरुङ्गीहरू त्यसरी त्यहाँबाट यता प्रवासी चराहरू चाहिँ आउने क्रम चाहिँ छ। र सो क्रममा सामान्यतया चाहिँ माइग्रेसन दुई प्रकारको हुन्छ, एउटा समर माइग्रेसन र अर्को विन्टर माइग्रेसन। र अहिले चाहिँ विन्टर माइग्रेटरी बर्ड्सहरू आउने क्रम सुरु भइसकेको छ र समर भर्खरै सकियो, त्यो हिसाबमा समर माइग्रेटरी बर्ड्सहरू फेरि आफ्नो ठाउँमा चाहिँ फर्किसकेका छन्। त्यसैले अब यो विन्टरमा चाहिँ थुप्रै प्रवासी चराहरू चाहिँ देख्न पाउँछौँ। त्यसमा अरू दिनहरूमा पनि तपाईँहरू सहभागी हुनुभयो भने ती चराचुरुङ्गीहरू देख्न पाउनुहुन्छ। त्यसैले यो दुवै दिनमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट र बर्ड कन्जर्भेसन नेपालको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना। दसैँ शुभकामना सँगसँगै हाम्रो निम्ति दसैँ र तिहार भनेको चाहिँ वर्ल्ड माइग्रेटरी डे र ग्लोबल बिग डे हो। तपाईँ सबैलाई शुभकामना।
केही वर्ष यता नेपालमा पनि विभिन्न कार्यक्रम गरी विश्व प्रवासी चरा दिवस र ग्लोबल बिग डे मनाउने गरिएको छ। नेपाल पन्छी संरक्षण संघको आयोजनामा इचङ्गु नारायण वरपर रहेका चराहरूको अवलोकन गरी विश्व प्रवासी चरा दिवस र ग्लोबल बिग डे मनाइएको छ।
यो मेरो सेकेन्ड टाइम हो, big world day, world big day second time हो। माइग्रेटरी पनि म दुई तिनचोटि आएको छु हरेक वर्ष र खुसी लाग्यो। अब खास चाहिँ चराहरू चिनिन्न, पहिला चिनिन्थ्यो, अहिले बिचमा ग्याप भयो, अहिले आएर अलिअलि चिन्दैछ, त्यति मात्रै हो। मेरो एक्सपिरियन्स त अब 1982मा हामीले साथीहरू मिलेर फर्म गरेको NBWC भनेको नेपाल बर्ड वाचिङ क्लब हामीले चाहिँ स्थापना गरेको थियौँ। यसको चाहिँ फाउन्डर प्रेसिडेन्ट चाहिँ काजी हरिशरण नेपाली हुनुहुन्थ्यो। उहाँ अहिले चाहिँ बित्नु भएको, दिगम्बर हुनु भइसक्यो। र चाहिँ कर्ण साकीजी अहिले हुनुहुन्छ। उहाँ कर्ण साकीजीको सक्रियतामा भएको यो होइन आजको दिन होइन कि नेपाल बर्ड वाचिङ क्लब भन्ने 1994मा आएर यसलाई विधिवत दर्ता भएर बर्ड कन्जर्भेसन नेपाल भन्ने संस्था भएको अहिलेसम्म राम्रै छ। फोटोग्राफी त्यति हुन्थेन, खालि चाहिँ दुर्बिन बोकेर चरा हेरिन्थ्यो। आजभोलि फोटोग्राफी बढी हुन्छ। यो फोटोग्राफीले पनि धेरै सहयोग पुऱ्याएको छ कि आइडेन्टिफाई गर्न, बर्ड्सहरूलाई आइडेन्टिफाई गर्न पहिला गाह्रो हुन्थ्यो, अहिले सही छ। मानिस र चराहरू बिचमा जुन सम्बन्ध छ त्यो चाहिँ भइरहनुपर्छ। हामीले पनि चरालाई माया गर्नुपर्छ, चराले हामीलाई माया गर्छन्, त्यस्तै हो।
चरा संरक्षणसँगै यसबारे जनचेतना फैलाउन समेत उनीहरू जुटेका हुन् भने अहिले चरा अवलोकनको संस्कृति बढ्दै गएको पाइन्छ भने आज 22 जना अवलोकनकर्ताले 57 प्रजातिका चराको पहिचान गरेका छन्। पहिचानसँगै संरक्षणमा समेत योगदान पुग्ने उनीहरूको भनाइरहेको छ।
छैन के भन्छ दाइ?
व्हाइट ब्रेस्टेड किङफिसर हेर्नु
बडीमै सोधौँ न। दुईटा व्हाइट डट त छ त त्यहाँ, दुईटा व्हाइट प्याच छ त, बुटेरै हो क्या?
बुटेरै दुईटा उ छ होइन, तर बुटेरको लागि चाहिँ अन्डरपास पुरै सकेको हुनुपर्छ।
होइन, यो पर्दैन, त्यो त व्हाइट मथमा हो।
दुईटा देखायो।
यहाँ हुन्छ, यहाँ त्यो होइन,
यसमा प्लेन देखाएको छ, यसमा अन्डरपास पुरै सकेको
यहाँ हुन्छ, यहाँ
होइन।
वाइट हालेर लेफ्ट उता हाले के छ?
के होला?
यो होइन,
ब्ल्याक विन्ड
तिनवटा ब्ल्याक विन्ड कुकुर।
के भएर त सर यो परिवर्तन?
यो त होइन, यो होइन, अहिले कराएको व्हाइटै करायो होइन,
ऊ हाले धेरै।
हो बाँसको झ्याङमा,
बाँसको झाङमा एकदमै कराउने भने साह्रो बस्छ होइन?
बाँसको झाङमा साह्रो करा भन्छन् नि, प्रिय बस्ने उखान, त्यो भएर मैले सोधेको क्या।
के आयो रेडी।
चराको
फर्स्ट टाइम मैले त्यसको पुच्छरको तल व्हाइट प्याचेस देखेको यार आज।
प्रसन्न श्रेष्ठ र 11 वर्षकी नानी भेरी कुमार चरा अवलोकनकर्ताले चराहरूको लिस्ट तयार पारेसँगै प्रेम थापाले आजको कार्यक्रम लिड गरेका थिए।
होइन, त्यो चराको त नम्बर नै होला।
अहिले पनि माथिको त आरक्षणमै पर्छ होला होइन?
माथि त आरएसएन नै हो, होइन उनी हो, त्यो के भन्छ निकुञ्ज हो। फरक हुन्छ नि त आरएसएन र निकुञ्जमा।
ए अँ,
त्यो चाहिँ निकुञ्ज हो, पछि यो नागार्जुन त्यो निकुञ्ज।
उहाँले त्यहाँ सब भिडियो खिचेको, हामी त सब भिडियो कुन हलमा आउँछ यो नेपालमा?
हो,
कि येलो कलरको थियो वार्बलर कि क्या छ?
ग्रे हुडेड वार्बलर हो।
अँ, ग्रे हुडेड वार्बलर।
टिट छ, ब्ल्याक टिट। Himalayan black lower भएछ फेरि अन्त।
होम थिएटरमा आउँछ दाइ।
त्यस्तो हुन्छ, अलिकति कल हुन्छ क्या त्यो, याद गरेर तिमीले कल हुन्छ कि पुच्छर यस्तो। म अब बार क्लासतिर हेयर पनि लेख्न आउँदैन नानी। त हेयर HAIR कति स्पेलिङ भन्छ ए हो म त के होइन, यो किन मिल्ने त्यस्तो यो पुच्छर याद गरेर रोल जस्तो छ। अब यहाँ छैन होइन, पेडल रोल यो पुच्छर र सबै त्यस्तो होइन कि नेपालको होइन। यो याद गरेर है, चल यो त झर्छ नि त, मल्टीमा झर्छ कि होइन। अनि यो हेर न, यो यो तिम्रो ब्रन्जसँग ऊ हुनु छ होइन, तर ब्रन्जसँग यो पुच्छर याद गरेर यसरी फ्ल्याट भएको होइन, यसरी स्प्याङ्गल ब्रन्ज सब देख्छ होइन। Everything depends on the light यस्तो देख्छ होइन। अब यहाँ
ग्रिनबिल मालकोवा रहेछ है, यो चिलाउनेको रुख।
है।
यो चिलाउनेको रुखमा
त्यो कालो लाइन छ, कालो लाइन, त्यो कालो लाइन चाहिँ काठ जस्तो त्यही हो ल मालको। ग्रिन बिन मालको एकदम राम्रो है, एकदम साई बर्ड है,
तपाईँ माथि
यो प्रवासी चराहरू, तिनीहरूको संरक्षणको आवश्यकता र तिनीहरूको वासस्थानको संरक्षणको महत्त्वको बारेमा जागरुकता जगाउने विश्वव्यापी अभियान हो। यो कार्यक्रम लगभग 5 घण्टाको रहेको थियो।
त्यो को हो त? अब हामीले चराको कल सुनेको छ, तपाईँ पनि फेरि कुकुर भन्नुहुन्छ।
कुकुर चराको त नि।
अनि
होइन, मोबाइल
उयो ट्र्याक्टरै हो क्या हो त्यहाँ माथि के भन्नु मदिनु
कहाँबाट आइरहेको छ आवाज?